This program is brought to you by Janata Bank Nepal Limited. सुदृढ, विश्वसनीय र गतिशील। Panchakanya Group, always first, always ahead. VS Niketan School, aspiring for a bright future. Fulbright Consultancy and Enlightenment Boarding School, Solungeshwar 5, Dolakha.
नमस्कार। साप्ताहिक रूपमा प्रस्तुत हुने कार्यक्रम सहयात्राको आजको अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। म कमला सुवेदी। कार्यक्रम सहयात्रा तपाई हाम्रै वरिपरिको वस्तु स्थिति लगायत मानव जीवनसँग प्रत्यक्ष जोडिने सामाजिक, आर्थिक, शैक्षिक, स्वास्थ्य, जलवायु जस्ता महत्त्वपूर्ण विषयमा केन्द्रित रहने गर्दछ। कार्यक्रममा आज पनि हामी यिनै विषयमध्ये हाम्रै आवश्यकतासँग जोडिएका केही महत्त्वपूर्ण विषयमा जानकारी दिन गइरहेका छौँ। सबैभन्दा पहिले मानिसका लागि नभई नहुने सिप सम्बन्धी चर्चा गरौँ। आजको यो अत्याधुनिक समयमा सिप बिना आर्थिक जीविकोपार्जनका लागि कुनै पनि काम गर्न हामी असक्षम हुन्छौँ। स्वदेशमा होस् या विदेशमा सिप र ज्ञान बिनाको जीवन धेरै कठिनाइ छ। सिपले व्यक्तिको जीवन स्तर बढाउन मद्दत गर्ने मात्र होइन, यसले राष्ट्रकै आर्थिक वृद्धिमा समेत मद्दत गर्दछ। यसै तथ्यलाई मध्यनजर गर्दै श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत व्यावसायिक तथा सिप विकास तालिम केन्द्रले गुणस्तरीय जनशक्ति उत्पादनका लागि सिप विकास तालिम दिँदै आएको छ। कार्यक्रमको प्रारम्भमा हामी सिप विकास तालिम सम्बन्धी यो सामग्री प्रस्तुत गर्दैछौँ।
आजको यो अत्याधुनिक र प्रतिस्पर्धी समयमा सिप र ज्ञान लिन अत्यावश्यक भइसकेको छ। व्यक्ति सिप बिना अधुरो र अपुरो जीवन व्यतीत गर्न बाध्य हुन्छ। तसर्थ सही र उपयुक्त सिप र ज्ञान हासिल गर्नका लागि दिइने विभिन्न खाले तालिमले तपाई हामीलाई थप सहयोग गर्नेछ। 21औं शताब्दीमा मानिसको निम्ति सिप अपरिहार्य पनि छ। सिप बिना मानिसको जीवन निरर्थक हुन्छ। व्यक्तिलाई घाटा हुने मात्रै नभएर त्यसले देशलाई समेत घाटा पुर्याउँछ। सामान्य सिप मात्र नभई व्यावसायिक सिप अहिलेको आवश्यकता हो। व्यावसायिक सिपले व्यक्तिको जीवन सफल बनाउनेदेखि राष्ट्रकै आर्थिक वृद्धि दर बढाउनमा मद्दत पुर्याइरहेको हुन्छ। तपाई हामी मध्ये धेरैलाई सिप सिक्ने इच्छा हुन्छ, तर कहाँ कसरी लिने भन्ने थाहा नै हुँदैन। अब भने यसमा चिन्ता गर्नुपर्ने विषय केही छैन। श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत ललितपुरको भैँसेपाटी स्थित व्यावसायिक तथा सिप विकास तालिम केन्द्रले राजधानी सहित देशका 16 जिल्लामा विभिन्न सिपमूलक तालिम सञ्चालन गर्दै आएको छ। हामी आफ्नो आवश्यकता अनुसारको सिप त्यहाँ सिक्न सक्छौं। 2034 सालमा स्थापित केश कर्तन तालिम केन्द्रको विस्तारित रूप नै आजको व्यावसायिक तथा सिप विकास तालिम केन्द्र हो।
2034 सालमा यो केश कर्तन तालिम केन्द्रबाट सुरु भएको हो र यसलाई चाहिँ यसको आवश्यकता महसुस गरेर अनि यो वैदेशिक जुन श्रमिकहरू आउँछ तिनीहरूलाई विस्थापित गर्ने उद्देश्यले विभिन्न सिपयुक्त तालिम चलाउने उद्देश्यले नेपाल सरकारले व्यावसायिक तथा सिप विकास तालिम केन्द्र चाहिँ स्थापना गरेको।
सुरुमा कपाल काट्ने सम्बन्धी तालिम केन्द्रको रूपमा प्रारम्भ भएको यस केन्द्रमा हाल प्रधान व्यावसायिक तथा स्वरोजगारमूलक एवं राष्ट्रिय अन्तर्राष्ट्रिय श्रम बजारको माग अनुसारका रोजगारमूलक तालिम सञ्चालन भइरहेका छन्। लक्षित वर्गलाई समसामयिक, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय श्रम बजारको माग तथा आवश्यकता अनुसारका स्वरोजगार, रोजगारमूलक एवं वैदेशिक रोजगारमूलक तालिम दिन यो केन्द्र प्रतिबद्ध छ। यस केन्द्रबाट हालसम्म 22,000 भन्दा बढीले तालिम लिइसकेका छन्। सर्वेक्षण हेर्दा तालिम लिएका आधा भन्दा बढीले स्वरोजगारको सिर्जना गर्न र रोजगारी प्राप्त गर्न समेत सफल भएका छन्। व्यावसायिक तथा सिप विकास तालिम केन्द्रले दिने तालिमलाई विभिन्न 5 तहमा वर्गीकरण गरेको छ। केन्द्रले पहिलो तहमा आधारभूत तालिम दिने गरेको छ। यस अन्तर्गत 6 महिनासम्म विभिन्न 16 किसिमका तालिम सञ्चालन गर्ने गरिन्छ। दोस्रोमा अपग्रेड तालिम रहेको छ। यसमा पहिले तालिम लिइसकेकाहरूलाई थप तालिम दिने गरिन्छ। तेस्रोमा आवास सहितको तालिम रहेको छ। यसमा पनि विपन्न, गरिब, कमलरी र जनजाति समुदायलाई 6 महिना आवास सहित तालिम दिने गरिन्छ। यस्तै चौथोमा वैदेशिक रोजगार केन्द्रित तालिम र पाँचौमा वैदेशिक रोजगार सम्बन्धी अभिमुखीकरण तालिम दिने गरिन्छ।
आधारभूत तालिम अन्तर्गत हामी अहिलेसम्म 6 महिनासम्म उनीहरूलाई चाहिँ हामी तालिम सिकाउँछौँ। यसमा चाहिँ 16 किसिमका तालिमहरू सिकाउँछौँ। दोस्रो चाहिँ हाम्रो एडभान्स किसिमको तालिम छ, अपग्रेडिङ तालिम। तेस्रो किसिमको तालिम हाम्रो यो आवासीय महिला तालिम छ र चौथो किसिमको तालिम चाहिँ हामी विशेष सिप एवं वैदेशिक रोजगारमूलक तालिम हुन्छ, जुन हाम्रो 1.5 महिनाको तालिम हुन्छ। पाँचौँ किसिमको तालिमहरूमा हाम्रो यो वैदेशिक रोजगार अभिमुखीकरण तालिम हो, जुन हाम्रो अहिलेसम्म G2G सम्झौता अनुसार चाहिँ जुन कोरियामा काम जाने कामदारहरू हुन्छ उनीहरूलाई चाहिँ हामी अभिमुखीकरण तालिमहरू दिन्छौँ।
प्राय पीडित, दुःख पाएका, पिछडिएका र विपन्न वर्गका महिलालाई बढी प्राथमिकतामा राखेर केन्द्रले आफ्ना गतिविधि सञ्चालन गरिरहेको केन्द्रकी प्राविधिक अधिकृत वार्डेन रमा उपाध्यायको भनाइ छ।
2039-40 सालमा तत्कालीन श्रम तथा समाज कल्याण मन्त्रालय अन्तर्गत नारी कल्याण गृहको स्थापना भएको हो। त्यति बेला नारी कल्याण गृहमा विदेशी न बाध्य भएका महिलाहरू जो देह व्यापारमा संलग्न हुन्थे त्यस्ता महिलाहरूलाई ल्याएर उनीहरूलाई एउटा सोसलाइज गराउने, समाजमा स्थापित गराउने उद्देश्यले स्थापना भएको थियो। विभिन्न खालका पीडित महिलाहरूलाई हामीले यहाँ राख्छौँ।
तालिममा सामान्य पढाइदेखि चेतनामूलक गतिविधि पनि सञ्चालन गर्ने गरिएको प्राविधिक अधिकृत वार्डेन रमा उपाध्यायको भनाइ छ। पूर्वदेखि पश्चिमसम्मका सबै क्षेत्रका महिलाहरू केन्द्रले सञ्चालन गरेका तालिममा सहभागी भइरहेको जानकारी उहाँले दिनुभयो। सामान्य तालिमदेखि विशेष तालिम दिइने भएकाले यसले महिलाहरूलाई आत्मनिर्भर बनाउनदेखि रोजगार प्राप्तिमा ठूलो मद्दत गरेको उहाँको भनाइ छ। काठमाडौँ सहित बुटवल र हेटौडामा आवास सहितको तालिम सञ्चालन गरिएको समेत उहाँले जानकारी दिनुभयो। केन्द्रले सञ्चालन गरेको मेकानिक्स, अटोमोबाइल, ब्युटी पार्लर, सिलाइ कटाई, कम्प्युटर, वैदेशिक रोजगारी लगायतका तालिमबाट आफूहरू निकै लाभान्वित भएको तालिमका सहभागीहरूले प्रतिक्रिया दिएका छन्।
यो ट्रेनिङ मलाई चाहिँ मेरो हिसाबमा चाहिँ, मेरो व्यक्तिगत हिसाबमा चाहिँ एकदम राम्रो लागिरहेछ। जुन रूपमा यो एक हिसाबमा चाहिँ एउटा टेक्निकल कलेजमा गएको जस्तो लागिरहेको छ, मलाई चाहिँ त्यो अनुभव भइरहेको छ। अनि त्यही रूपमा चाहिँ हामीले चाहिँ सिकिरहेका छौँ।
अब पढेर भन्दा पनि पढाइ सँगसँगै आफूले अब सिपसँग पनि हैन, सिप भनेको चाहिँ जस्तो विद्या मर्दैन भने जस्तै सिप पनि कहिले नमर्ने रहेछ हैन, चाहिने रहेछ, पढाइ सँगसँगै यसलाई लानुपर्ने रहेछ भनेर अब जस ज्ञान बढ्दैछ, अरूलाई पनि यस्तै गरी बाँड्नुपर्ने रहेछ भन्ने चाहिँ सिकिरहेछ।
सहभागीहरूले केन्द्रबाट उपलब्ध गराउने तालिमले आफूहरूलाई कामप्रति आत्मविश्वास बढाउनका साथै आत्मनिर्भर हुन हौसला प्रदान गरेको समेत धारणा राखे। सहभागीहरू जस्तै केन्द्रका निर्देशक रामजी बरालको पनि यस्ता तालिमले युवाहरूको विदेश पलायन रोकिने र स्वदेशमै उत्पादनमूलक काम गर्न प्रेरित गर्ने धारणा छ।
नेपालमा रोजगारीको अभावमा युवाहरू चाहिँ विदेश पलायन भइरहेका छन्। नेपाली युवाहरूलाई नै हामीले चाहिँ यो सिप विकास तालिम दिन सक्यौँ भने एक त उनीहरूले नेपालमै स्वरोजगार हुने अवसर पाउँछन् र विदेश युवाहरू विदेश पलायन हुनबाट रोकिन्छ। सिपयुक्त भएर अर्ध दक्ष मजदुरको रूपमा विदेश गयो भने उनीहरूले चाहिँ नेपालमा भन्दा बढी सेवा सुविधाहरू पनि र सजिलो काम पनि विदेशमा पाउने गर्छन्।
सिप विकास केन्द्रले देशका सबै जिल्लामा तालिम सञ्चालन गर्नुपर्ने देखिन्छ। ग्रामीण र सहरी क्षेत्रका सबै वर्ग र तहलाई समेटेर तालिम सञ्चालन गरिए यसले नागरिकलाई उत्पादनमूलक काममा लगाउन मद्दत गर्नेछ। अन्ततः यसले मुलुककै आर्थिक वृद्धिमा टेवा पुर्याउन अहम भूमिका खेल्ने निश्चित छ। यति जानकारी प्राप्त गरिसकेपछि तपाईले पनि आफ्नो व्यक्तिगत जीवनमा सिप र ज्ञान हासिल गर्ने प्रक्रियाको थालनी गर्नका लागि पक्कै सोच्नुभयो होला। यदि सिप लिने विषयमा तपाईले यो सोचाइ राख्नुभयो भने यो पनि तपाईले हासिल गरेको सिप र ज्ञान हुन सक्छ। तसर्थ तपाई हामी पनि सिप र ज्ञान बिनाको निरर्थक जीवन बाँच्नुभन्दा सिप र ज्ञानवर्धक तालिम लिएर सार्थक जीवन बाँच्नेतर्फ उन्मुख हुने हो कि?
दर्शकवृन्द, भर्खरै तपाईँले हेर्नुभयो व्यावसायिक तथा सिप विकास तालिम केन्द्रको गतिविधिमा समेटिएको ज्ञानवर्धक सामग्री। श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत व्यावसायिक तथा सिप विकास तालिम केन्द्रले कोरियन भाषा, विदेश जानु पूर्व दिइने तालिम, अटोमोबाइल, ब्युटी पार्लर, सिलाइ बुनाई, कम्प्युटर लगायत विभिन्न विषयमा तालिम दिने गरेको तपाईँले थाहा पाउनुभयो। अब लागौँ अर्को प्रसङ्गतर्फ। प्रसङ्ग हो पानीको। शुद्ध पानीको आपूर्ति विश्वमै चुनौती बनेको छ। संयुक्त राष्ट्र सङ्घले सन् 2025 सम्म विश्वका आधाभन्दा बढी राष्ट्रले पानीको सङ्कट बेहोर्ने तथ्य सार्वजनिक गरिसकेको छ।
पानीसँग सम्बन्धित समस्या खास गरी एसियामा बढी छ। जनसङ्ख्या वृद्धि र सहरीकरणसँगै एसियामा पानीको स्रोत नष्ट हुन थालेको हो। यसले जलवायु परिवर्तनको स्थिति समेत खराब हुँदै गएको छ। यी सबै विषयको सही समाधानका लागि कोरियन संस्था के वाटरले वर्ल्ड वाटर फोरम सम्बन्धी काम गर्दै आएको छ। यस संस्थाले हाल विज्ञान र प्रविधिको उच्चतम प्रयोग क्षेत्रीय प्रक्रिया पनि सुरु गरिसकेको छ। यसले पानीका विषयमा उठेका मुद्दाको समाधानका लागि सामूहिक प्रयासमा पनि जोड दिएको छ। हेरौँ यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
विश्वमै पानीको आवश्यकता दैनिक बढ्दो छ। सुरुमा पानी प्राकृतिक स्रोतका रूपमा मात्र लिइन्थ्यो भने अहिले यसलाई सम्पत्तिका रूपमा पनि लिने गरिन्छ। बढ्दो जनसंख्या, औद्योगिकरण र खेतीपातीका कारण आवश्यकता अनुसार पानी आपूर्ति हुन सकेको छैन। यसकारण पानी सम्बन्धी मुद्दाहरू अन्तर्राष्ट्रिय रूपमै उठेका छन्। पानीकै कारण देशभित्र मात्र होइन, छिमेकी छिमेकी राष्ट्रसँग पनि विवाद हुने स्थिति देखिने गरेको छ। यस क्रममा जापान, कोरिया लगायतका मुलुकले विश्वका विभिन्न देशमा पानीको व्यवस्थापन, उपयोग र यसबाट हुने प्रभाव लगायतका विषयमा काम गर्न थालेका छन्। नेपालले पनि पछिल्लो समयमा आफ्नो अपार जलसम्पदा सदुपयोग गर्न भारतसँग पीटीए सम्झौता गरिसकेको छ। नेपाल आफैमा जलस्रोतको धनी राष्ट्र हो। विश्वमा ब्राजिलपछि नेपाल दोस्रो ठूलो धनी देश मानिन्छ। तर सबैभन्दा बढी लोडसेडिङको मार नेपालले नै भोग्नु परेको तितो यथार्थ भने हामीमाझ छँदैछ। यति मात्र होइन, भौगोलिक विविधता र अपार जलस्रोतका कारण नै वर्षेनी भूक्षय, बाढी लगायतका प्रकोप पनि हामीले सहनु परेको छ। पानीबाट हुने विनाश रोक्न र यसको समुचित प्रयोग तथा व्यवस्थापन गर्न जरुरी भइसकेको छ। नेपाल सरकारले बेला बेलामा केही गर्न खोजेको जस्तो देखिए पनि राजनैतिक अस्थिरताका कारण ती कार्यहरू सफल हुन सकेका छैनन्। एकल प्रयासले बृहत योजनाहरू पूरा हुँदैनन्। यसमा सामूहिक प्रयास जरुरी हुन्छ। पछिल्लो समय पानी सम्बन्धी विश्वव्यापी रूपमा काम गरिरहेको दक्षिण कोरियाको के वाटर नामक संस्थाले नेपालमा चासो देखाएको छ। के वाटरले हालै जल तथा ऊर्जा आयोगको सचिवालयसँगको संयुक्त आयोजनामा काठमाडौँमा गरिएको एक कार्यक्रममा एसियामा पानीको अवस्थाबारे राउन्ड टेबल गोष्ठी गरेको छ। गोष्ठीको मुख्य उद्देश्य काठमाडौँ लगायत एसियामा पानीको अवस्था, जल्दाबल्दा मुद्दा र तिनको सही समाधानको पहिचान गर्नु रहेको थियो। Hello sir, welcome in our program Sahayatra.
Okay, thank you so much for inviting us.
Can you provide us the brief introduction about K-Water?
K-Water is the governmental agency which is responsible for the construction, operation, and management for the water resource in Korea.
Where it is working now globally?
Right now, you see, we're trying to have exports our technology to the overseas, such as some Pakistan and Philippines and some other countries. Around we are exporting our technology around 20 different countries.
How K-Water and government of Nepal can cooperate in water resources sector?
2011, we started some feasibility study for the two construction for the hydropower plants, which is called Upper Modi project. And here, we're trying to solve the very difficult problems in Nepal. So during this visit to Nepal, we trying to finalize for the final difficult problems. Then we are going to start for the some MOU between Nepal government and the K-Water. And then we trying to extend our arrangement as well as some collaboration to the other water sectors, such as the water management.
Can you briefly mention about Asian Water High Level Roundtable?
Asian countries have lots of the water problems. But that water problems very complicated rather than some the other problems. So especially transboundary problems, maybe transboundary problems between maybe in Nepal and India, Nepal and Bangladesh, something like that. So to solve that kind of the complicated problems, we trying to have some collaboration between Asian countries. This is the reason we established for the Asian Water High Level Roundtable.
के वाटरले यही वर्ष अप्रेलमा दक्षिण कोरियामा गर्ने वर्ल्ड वाटर फोरममा बृहत छलफल गरी योजना बनाउन उनीहरूको तयारी स्वरूप नेपालमा छलफल गरेका हुन्। नेपाल जल सम्पदाको धनी राष्ट्र भएकाले राउन्ड टेबलका लागि छनौट गरेको के वाटरका अध्यक्ष चोई गेउन बताउँछन्। Why this event of Asian Water High Level Roundtable is organized in Nepal? What are its significance?
Nepal is very important in the countries, for like what issues, from the Himalaya mountain to the other countries. During the second World Asian Water High Level Round meeting, Nepal government proposed to have a third meeting at here. So everybody was as members of the AHWAT and agreed to have a third meeting at here.
What are the major water-related issues in world and also in Nepal?
You have a very lots of potential for the hydropower project that is going to be developed by Nepal government as well as some collaboration with some private sectors in the world, such as K-Water and the other multi-purpose bank, something like that. Also, you have some problems with some like fresh water in the Himalaya mountain. And so sometimes during the dry season, just Nepal governments, Nepal people lacks of some water.
Can you introduce 7th World Water Forum to the viewers?
World Water Forum is biggest world international engagement. So we are expecting around 35,000 participants, 7th World Water Forum. 7th World Water Forum is going to be held in Daegu and Gyeongju in Korea from the April 12 to April 17 in this year. So I really hope many people from the Nepal government as well as private sectors.
Lastly, how do you feel Nepal and Nepali people?
Nepal people very friends. Also you have very good environmental as well as good mountains. I really come again and I like to enjoy the mountain climbing as well as to meet Nepal people again.
Choi गेई उनले नेपाल सरकारसँग मिलेर नेपाल लगायत एसियामा पानीसँग सम्बन्धित चुनौतीको समाधान गर्न आफू इच्छुक रहेको धारणा राखे। यस्तै ऊर्जा सचिव ईश्वरी प्रसाद पौडेलले नेपालमा पानीको क्षेत्रमा भएका विगतका कामहरूको बारेमा जानकारी दिँदै थप योजना र रणनीतिबारे जानकारी दिनुभयो।
Only around 10% of the resources is presently being utilized primarily in irrigation and drinking water. In our attempt to harness these valuable resources for the benefit of our population, we have devised several policies, plans and programs. Principal among them is Nepal's Water Resource Strategy, which was prepared by the Water and Energy Commission Secretariat in 2002.
सचिव पौडेलले नेपाल हिमालयको मुलुक भएकाले पानीको स्रोत उच्च रहेको भन्दै के वाटरसँग एकीकृत रूपमा काम गर्न सकिने धारणा राख्नुभयो।
I take this opportunity to thank K-Water for considering us as a valued partner to co-host this important meeting and for their generous contribution in making this happen.
यस्तै गरी मुख्य सचिव लीलामणि पौडेलले नेपालमा पानी सम्बन्धी देखिएका समस्या समाधानका लागि के वाटरको ज्ञान र अनुभव लाभदायक हुने बताउनुभयो।
This meeting can be expected to help countries in the region to chalk out the right strategies in order to harness the most precious natural resource, water, for the benefit of the people, so that just and fair distribution of and access to this resource is ensured. Government of Nepal and the delegates and the K-Water of Korea will help all the institutions to play their role effectively in their respective domain.
उहाँले जलस्रोतको उचित व्यवस्थापन गर्न नसक्दा बाढी पहिरोबाट भइरहेको नोक्सानीको चर्चा गर्दै यसलाई न्यूनीकरण गर्न योजनाबद्ध रूपमा अघि बढ्नुपर्ने बताउनुभयो। विश्वमा जस्तै नेपालमा पनि जलवायु परिवर्तनको असर परेको भन्दै मुख्य सचिव पौडेलले के वाटरसँग मिलेर यस्ता चुनौतीको समाधान गर्न सकिने धारणा राख्नुभयो। कार्यक्रममा मुख्य अतिथिका रूपमा सहभागी ऊर्जा मन्त्री राधा गेवालीले नेपालमा पानीसँग जोडिएका चुनौतीबारे जानकारी दिनुभयो।
Only less than 2% of hydro potential.
The challenges are obvious. In irrigation sector also we have a challenge of the heart of our country suffers from acute shortage of drinking water.
मन्त्री ज्ञवालीले नेपाल हाइड्रोपावरको क्षेत्रमा धनी भए पनि लगानीकर्ताका माग पूरा गर्न नसकिएको बताउनुभयो।
For the hydropower development, both for meeting present and future domestic demands and for the export, we have realized that the present institutional framework is not adequate.
विश्वव्यापी प्रदूषणको असर नेपालको हिमाल, खोला नाला, नदी, पोखरीमा समेत परेको भन्दै यसले जलवायु परिवर्तन र मुलुकको आर्थिक विकास समेत प्रभावित भएको उहाँको धारणा थियो। यस्तै उहाँले नेपालसँगै विश्वस्तरमा देखिएका समस्या समाधानका लागि सरकारी र निजी क्षेत्रबीच सहकार्य हुनुपर्ने बताउनुभयो। मन्त्री ज्ञवालीले मुलुकमा राजनैतिक स्थिरता कायम हुने बित्तिकै हाइड्रोपावरका माध्यमबाट मुलुकले गति लिने विश्वास व्यक्त गर्नुभयो। उहाँले पनि पानीसँग जोडिएका समस्या समाधानका लागि के वाटरसँग मिलेर काम गर्न सकिने धारणा राख्नुभयो। राउन्ड टेबल गोष्ठीमा के वाटरका प्रतिनिधिले एसिया क्षेत्रमा पानीको अवस्था र गर्न सकिने प्रबन्धबारे संस्थाले गरेको अध्ययनबारे जानकारी गराएका थिए। गोष्ठीको निचोडबारे आगामी अप्रेलमा दक्षिण कोरियामा हुने फोरममा बृहत छलफल हुनेछ। यो प्रयास नेपालमा पनि पानीका कारण उत्पन्न हुने समस्याको निराकरण गर्न सफल रहोस्। सहयात्रा टिमको पनि शुभकामना।
दर्शकवृन्द, यी विविध सामग्री सहित चन्दा प्रोडक्सनद्वारा निर्मित कार्यक्रम सहयात्राको आजको श्रृङ्खला यही सकिन्छ। हामी अर्को साता नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुनेछौँ। जानुभन्दा पहिले कार्यक्रम सम्बन्धी तपाईँको राय सुझाव भएमा हामीलाई chandaproduction12@gmail.com मा इमेल लेख्नुहोला। अहिलेलाई भने कार्यक्रम निर्माण युनिटसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
This program is brought to you by Janata Bank Nepal Limited. सुदृढ, विश्वसनीय र गतिशील। Panchakanya Group, always first, always ahead. VS Niketan School, aspiring for a bright future. Fulbright Consultancy and Enlightenment Boarding School, Salungeshwar 5, Dolakha.